कोठाभित्र पस्यो भने सुतिरहेको खाट हेर्दा पनि आमा हुनुहुन्छ जस्तै लाग्छ। कपडाहरू पनि हेर्दा आमाकै याद आउँछ। सबैलाई माया गर्नुहुन्थ्यो, सबैसँग मिल्नुहुन्थ्यो। आमालाई माया नगर्ने भन्ने चाहिँ कोही पनि थिएनन्। अब आमाले नै सबैलाई माया गर्नुहुन्थ्यो कि गाउँघरतिर पनि अब जो बच्चा बच्ची देखे पनि सबैलाई माया गर्ने।
हजुर
अनि हामीलाई पनि मम्मीहरूलाई जग्गाहरू पहिला थियो, धेरै नै थियो, अहिले बेच्दै बेच्दै आउनुभएछ। हामीले पनि आमा यसरी बेच्न हुँदैन भन्दाखेरि अब तिमीहरूको बेचेको छु र मेरै छ, मेरै खान्छु भनेर भन्नुहुन्थ्यो। अब त्यसो भनेपछि हामीले पनि केही पनि भन्थेनौँ। अनि अहिले चाहिँ अनि आमा हराउनु भएपछि चाहिँ अनि मान्छेहरू अनि घरमा आउनुहुन्छ, अनि छोराहरू तिर्नुपर्छ, यति लछ तेरो आमाले, उति लछ भन्दै आउनुहुन्छ। अनि दिनीले पनि अनि 50,000 जति दिनुभयो भने नि आमाले चाहिँ म यति 70-80 हजार जति दिन्छु है तिमीहरूलाई। अब आमाकै व्यवहारले मतलब ऋण दिने, अब ल्याउँदाखेरि चाहिँ अब आमाले 50,000 जस्तै हुन्छ नि, 50,000 ल्यायो भने पनि अनि अब आमाको त अब केही पनि छैन नि त, अब त्यही दुध मात्रै हो, त्यही गाई मात्रै हो, त्यही गाईको दुध बेचेर नै व्यवहार चलाउनुहुन्थ्यो। यत्रो नाति नातिना हुर्काउने, पढाउने लेखाउने, तेरो छोरासँग बसेका छन् भनेर भन्न त मान्छेले भनेका छन्। अब उहाँकै बुढाबुढी सबै छोराछोरी सबैलाई आमाले नै हेर्नु परेको छ। अनि त्यो झगडा, घर झगडा त सधैँ भइरहेको थियो, आज मात्रै होइन, पहिलेबाट भइरहेको थियो। अब अहिले आएर चाहिँ कस्तो हो जस्तो लाग्छ भने यो ऋण दिनेहरूले गर्दा नै आमा जानुभएको होला।
दाजुभाइ
7 धुर छ थियो आमाको त पछाडि त्यो बुढीकुला छेउको, अनि त्यो चाहिँ लाल पूर्जा राखेर 5 लाख निकाल्नु भएको रहेछ।
त्यो के भयो? ए पहिला निकाल्नु भएको थियो,
4 किस्ता 5 किस्ता भयो यो महिना सुद्धा तिरेको, जम्मा 5 वर्ष राख्नु भएको रहेछ।
त्यो तिर्नुभयो?
अब उतै त्यसकै थापनामा परेको सबै थोक। अब त्यो नतिरे घरमा बस्न पाइँदैन, बास बस्न टिक्न पाइँदैन। अब तिरौँ भने कमाइ छैन, आज नि कति बस्छस् बाबु जा भनेर लेबर काममा पठाइदिएको त्यत्रो बच्चालाई, त्यही पनि रोगी छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, विभिन्न मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज दुःखलाग्दो भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हामीले अलिकति मन दह्रो पारेर यो भिडियो रेकर्ड गरिराखेका छौँ। तपाईँलाई थाहा छ, आज 7-8 दिन भइसकेको छ कालिका छमा रहनु भएको एकजना आमा 6-7 दिन भयो हराइरहनु भएको छ। उहाँ घरबाट निस्किनु भएको, कहाँ निस्किनु भयो, कहाँ जानु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, बुढेसला कालले छोएको आमाको अवस्था अहिले कस्तो छ, सबै बेखबर हुनुहुन्छ। आमालाई लिएर परिवार चिन्तित छ, समाज चिन्तित छ र सबै मिडियाका साथीहरू पनि चिन्तित हुनुहुन्छ र आमाको खोजी कार्यको लागि प्रशासन पनि लागिरहेको छ। आमा सँगसँगै नातिनी सीता भट्ट पनि हराउनु भएको छ र यतिखेर चाहिँ म उहाँको फ्यामिलीसँग कुराकानी गर्न लागिराखेको छु। त्यसो त योभन्दा अगाडि पनि हामीले भिडियोहरू चाहिँ राखिराखेका छौँ र धेरैले अब अहिले आमा भेटिनु भयो कि भएन, यो 2-3 दिनभित्र आमाको अवस्था के छ, आमा भेटिनु भयो कि भेटिनु भएन भनेर चाहिँ सोधिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ। र तपाईँलाई हामीले एउटा आग्रह के गर्न चाहन्छौँ भने आमालाई कतै देख्नु भएको छ भने तपाईँले चाहिँ सम्पर्क गरिदिनु होला। हाम्रो नम्बर हामीले राखेका छौँ र प्रशासनको नम्बर पनि तपाईँलाई थाहा छ, प्रहरीलाई पनि तपाईँले खबर गर्न सक्नुहुन्छ र हाम्रो मिडियाको नम्बर पनि हामीले छोडिदिएका छौँ र हाम्रो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आमाको खोजी कार्यमा जति हामी लागि परेका छौँ, जति प्रशासन लागि परेको छ, तपाईँहरूले पनि साथ दिनुहोला। यतिखेर म आमाको परिवारसँग कुराकानी गर्न चाहन्छु। आमाको बुहारी हुनुहुन्छ, त्यस गरी नातिनी हुनुहुन्छ र नातिनीले पनि हजुरआमा हराइसकेपछि एकदम पिर मानिरहनु भएको छ। हजुरआमाको खोजी कार्यको लागि लागि परिरहनु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँ कान्छी बुहारी?
हजुर,
हजुर। आमा हराउनु भएको आज कति दिन भयो?
आज 7 दिन भयो आमा हराउनु।
7 दिन भयो। अहिलेसम्म कुनै अत्तो पत्तो छैन होइन,
छैन, केही खबर छैन,
केही खबर पनि छैन है।
छैन।
अनि हजुरआमा हराएको आज 7 दिन भइसकेको छ है, अहिलेसम्म केही खबर छैन। तिम्रो साथीहरूलाई पनि थाहा भयो होला, तिम्रो आफन्तहरूलाई पनि थाहा भयो होला है। कसैले केही खबर ल्याइदियो कि, केही खबर राम्रो खबर सुनाउँछ कि भनेर कुरेर बसिरहेको छौ नि त होइन। अहिलेसम्म त्यस्तो खबर छैन,
त्यस्तो केही पनि छैन।
केही पनि छैन। आमा हजुरआमाको बारेमा थोरै अलिकति बताइदेऊ होइन। अब केही कुराहरू चाहिँ भिडियोमा आइसकेको छ, पहिला पनि बताइसकेको छौ होइन। अब अहिले आमा हराइसकेपछि तिमी आफै मिडियामा आइराखेको छौ होइन। अब यसरी यो मिडियामा आउनुको मुख्य कारण भनेको आमा भेटिनु होला, आमा चाँडै घर आइदिनु होला, हामी जुन पीडामा छौँ यो पीडा मेटाउनको लागि आमा आइदिनु होला भनेर चाहिँ त्यो आशयले तिम्रो भिडियोमा देखिराखेको छु, इन्टरभ्यू दिइराखेको छु होइन। आमालाई देख्नु हुने होइन, अब उहाँहरूलाई के भन्छु, अब आमालाई कसरी तिमीले चिन्छौ होइन, आमाको स्वभावको बारेमा अलिकति बताइदिनु।
अब सबैलाई माया गर्नुहुन्थ्यो, सबैसँग मिल्नुहुन्थ्यो। आमालाई माया नगर्ने भन्ने चाहिँ कोही पनि थिएनन्। अब आमाले नै सबैलाई माया गर्नुहुन्थ्यो कि गाउँघरतिर पनि अब जो बच्चा बच्ची देखे पनि सबैलाई माया गर्ने।
हजुर,
अनि हामीलाई पनि, मम्मीहरूलाई, मम्मीलाई भन्नु
मम्मीलाई पनि माया गर्ने, सबैलाई माया गर्ने।
सबैलाई गर्नुहुन्थ्यो।
तिमीलाई अलिकति बढी नै माया गर्नुहुन्थ्यो आमाले?
नाति नातिना भनेपछि हुरुक्कै हुनुहुन्थ्यो क्या सबैजनालाई हो एउटालाई।
साउको भन्दा ब्याजको माया बढी भने जस्तै छोराछोरीको माया त गर्नुहुन्थ्यो, तर पनि नातिनीको नाति नातिनाको चाहिँ माया चाहिँ बढी नै लाग्थ्यो आमाको होइन। आमालाई
हामीलाई चाहिँ असाध्यै माया गर्नुहुन्थ्यो।
धेरै माया गर्नुहुन्थ्यो। आज तिम्रो साथमा हुनुहुन्न, आज आमा हजुरआमालाई देख्न पाए नि हुन्थ्यो भनेर त लाग्यो होला नि तिमीलाई, तर घरमा गयो भने होइन, आमा बस्ने घरमा गयो भने चाहिँ आमाको कोठा रित्तै छ, आमा सुत्ने खाटमा चाहिँ अहिले कोही पनि सुतेको छैन, मन त दुखिरह होला होइन, आमालाई त सम्झ्यो होला नि त होइन।
एकदमै धेरै याद आउँछ। त्यो कोठाभित्र पस्यो भने सुतिरहेको खाट हेर्दा पनि आमा हुनुहुन्छ जस्तै लाग्छ, कपडाहरू पनि हेर्दा आमाकै याद आउँछ।
अब आमा यसरी एकाएक हराउनुको कारण तिमी एउटा नातिनी छौ, नातिनी होइन, पढे लेखेको होइन, तिमी अब +2 गरेको, +2 भनेपछि एउटा जिम्मेवार, एउटा घरमा के भइराखेको छ, एउटा बौद्धिक चेतना भएको मानिसमा हामीले गन्छौँ क्या तिमीलाई होइन, तिम्रो यो लेभलको होइन, छोरी मान्छे घरमा के भइराखेको छ भनेर लगभग थाहा छ होइन। खासमा आमा हराउनुको कारण के देख्छौ तिमीले? आमा यसरी चाहिँ बाहिरिनुको कारण के लाग्छ होला तिमीलाई? अब यदि आमा भेटिनु भयो भने यो यस्ता समस्या फेरि देखा नपरोस् भन्ने हामी चाहन्छौँ होइन। आमा त एक दिन पक्कै पनि भेटिनुहुन्छ, अब भेटिसकेपछि पनि यस्तै क्रियाकलाप भइदियो भने त फेरि हराउन पनि सक्नुहुन्छ है। आमा चाँडै भेटिनु हुने त्यो आशा छ। के भएर आमा जानुभयो होला जस्तो एउटा नातिनीले लाग्छ नि त, घरको झगडा नै हो,
झगडा त अब झगडाले हो जस्तो चाहिँ लाग्दैन अहिले आएर चाहिँ। अब आमाकै व्यवहारले मतलब ऋण दिने, अब ल्याउँदाखेरि चाहिँ अब आमाले 50,000 जस्तै हुन्छ नि, 50,000 ल्यायो भने पनि अनि अब आमाको त अब केही पनि छैन नि त, अब त्यही दुध मात्रै हो, त्यही गाई मात्रै हो, त्यही गाईको दुध बेचेर नै व्यवहार चलाउनुहुन्थ्यो। यत्रो नाति नातिना हुर्काउने, पढाउने लेखाउने, तेरो छोरासँग बस्या छन् भनेर भन्न त मान्छेले भनेका छन्। अब उहाँकै बुढाबुढी सबै छोराछोरी सबैलाई आमाले नै हेर्नु परेको छ। अनि त्यो झगडा, घर झगडा त सधैँ भइरहेको थियो, आज मात्रै होइन, पहिल्यैबाट भइरहेको थियो। अब अहिले आएर चाहिँ कस्तो हो जस्तो लाग्छ भने यो ऋण दिनेहरूले गर्दा नै आमा जानुभएको होला जस्तो लाग्छ कि हामीलाई चाहिँ। अब बुढी आमा हो, कसैले केही छ, अब जग्गाहरू पहिला थियो, धेरै नै थियो, अहिले बेच्दै बेच्दै आउनुभएछ।
हामीले नि अहिले अहिले बल्ल पत्ता लाग्यो।
हामीले पनि आमा यसरी बेच्न हुँदैन भन्दाखेरि अब तिमीहरूको बेचेको छु र मेरै छ, मेरै खान्छु भनेर भन्नुहुन्थ्यो। अब त्यसो भनेपछि हामीले पनि केही पनि भन्थेनौँ। अनि अहिले चाहिँ अनि आमा हराउनु भएपछि चाहिँ अनि मान्छेहरू अनि घरमा आउनुहुन्छ, अनि छोराहरू तिर्नुपर्छ, यति लछ तेरो आमाले, उति लछ भन्दै आउनुहुन्छ। अनि दिदीले पनि अनि 50,000 जति दिनुभयो भने नि आमाले चाहिँ म यति 70-80 हजार जति दिन्छु है तिमीहरूलाई भनेर भन्नुहुँदो रहेछ कि। त्यसरी नभने त अब त्यो बुढी आमालाई ऋण पनि नदिने, केही छैन भन्ने जस्तो भयो नि त। अनि धेरै पाइन्छ भन्ने आशमा पनि दिने, अनि मिटर ब्याजमा पनि दिने, त्यस्तो जसरी नै दिने।
जसरी पनि दिने होइन, ऋण लिने के ऋण लिने, आमालाई ऋण दिने अनि आमाले चाहिँ ऋण लिने।
ऋण
आमा छउन्जेल हामीलाई त्यो ऋणको के कुनै थाहा नै भएन केही कुरा नि। जब आमा हराउनु भयो 32 गते, अनि 1 गतेबाट चाहिँ थाहा भयो।
आमाले ऋण लिनु भएको रहेछ होइन, आमाले चाहिँ होइन, आमाले
हामीलाई कसैले दिएको भन्ने थाहा भएन क्या हामीलाई ऋण। आमालाई तेरो सासूलाई हामीले यति दिएछौँ भन्ने मान्छे कोही पनि निस्केन। अहिले जब आमा हराउनु भयो अनि चाहिँ निस्किनु भयो। अनि अस्ति हामी यहाँ मिडियामा बोलेदेखि चाहिँ कोही पनि आउनु भएको छैन ऋण यति दिएको छु भन्नलाई।
हजुर आमाले होइन पैसा ऋण लिनको लागि डराउनु हुन्थेन अरे भन्ने कुरा चाहिँ मैले सुनेको छु। एकदम नडराइकन ऋण लिनुहुन्थ्यो।
पैसाको मतलब नचिने।
पैसाको त आमालाई मतलबै थिएन कि अब राम्रोसँग गर्न पनि आउँथेन। अब कतिबाट ल्याउनु भयो भने ला न यो गन्दे भनेर भन्नुहुन्थ्यो। अनि अब कसैलाई अनि यो चाहिए भन्यो भने ला न त भनेर दिनुहुन्थ्यो। अब कसैको बिहे यताउति गयो भने नि आमाले त धेरै खर्च गर्नुहुन्थ्यो कि नचाहिने कुरामा पनि गर्न त आफूले खाई खाई लाई लाई त त्यो आमाले केही पनि गर्नु भएन, अरूलाई दिएर नै हो।
त आमाले पैसा लिइसकेपछि त्यो पैसा के को लागि खर्च गर्नुहुन्थ्यो? 50,000 लिनुहुन्थ्यो अरे होइन भन्नुभयो, अनि पैसा त लिनुहुन्थ्यो नि त, त्यो पैसा घर खर्चमै जान्थ्यो सबै?
घर खर्चमा पनि
के तिमीले बुझ्यौ? अब तपाईँहरू छुट्टिनु भएको त अब 20औं वर्ष भएको रहेछ होइन, छुटिसकेपछि तपाईँहरूको चाहिँ अब आफ्नो आफ्नो अंश लिएर दाजुभाइ छुटिसक्नु भएको रहेछ होइन। नजिक नजिक घर छ तर पनि अलिकति भनौँ न नजिक नजिक भए पनि के कुराहरू त बुझिन्छ होला होइन। केमा घर खर्चैको लागि हो?
यस्तो खाएर खाएर यस्तो मिठो मिठो खाना खुवाउने, अब भनौँ न घरको नरुच्ने क्या हाम्रो आमालाई, अब बाहिरकै ल्याउने। म भन्छु घरमा जे छ कमाइ नभएपछि त जे छ त्यही खाने बरु।
हजुर
हामी अब बारीमै तरकारी धेरै जसो हामीले आफ्नै बारीमा उब्जाएर खान्छौँ, हामी धेरै किन्दैनौँ भनौँ न।
हजुर
टमाटर खुर्सानी बाहेक अरू सबै बारीमै उब्जाएर खाने हो। हाम्रो आमाकोले बारीमा लगाएर भन्ने खाने चलन छैन, सबै किनेरै हो क्या। त्यो 110 60 160 रुपियाँ किलो हुँदा नि त घिरौँलो किनेर खानुपर्छ आमालाई, त्यसरी खानुहुन्थ्यो। अब त्यो बेसार खुवाउँदा भनौँ न खाँदा खाँदै पनि धेरै नै लाग्यो हो ऋण पनि। अब के गर्नुहुन्थ्यो भन्ने कुरा हामीलाई पनि त्यति थाहा भएन।
हजुर। जस्तो तपाईँहरू चाहिँ अब भागवतमा भइसक्नु भएको छ, आमाको ठ्याक्कै भनौँ न आमाको सम्पत्ति चाहिँ कति थियो?
छैन अहिले, छैन आमाको सम्पत्ति छैन।
आमाको सम्पत्ति अहिले छैन। छोरा बुहारीको आमापट्टिको थियो 15 धुर, आमाको छैन।
छोरा बुहारीको 15 धुर छ, त्यही पनि उ त्यो बाबु जोगी हुन्छ भनेर हामीले बेच्न नदी नदी त्यति पनि जोगाइदियो हो।
हाम्रै जग्गामा घर बनाइदिएको
आमाले पाएको भए बेचिसकेर भ्याउनुहुन्थ्यो।
आमा बुढौली हुन्छ नि त, जस्तै अब जस्तो आमा
बुढ्यौली सम्पत्ति अरूको त आमा सासु ससुराको हुन्छ भन्छन् नि, हाम्रो चाहिँ छैन।
भनेपछि थोरै जग्गा थियो, त्यसमै चाहिँ दाजुभाइ
7 धुर छ थियो आमाको त पछाडि त्यो बुढीकुला छेउको, अनि त्यो चाहिँ लाल पूर्जा राखेर 5 लाख निकाल्नु भएको रहेछ।
त्यो के भयो? ए पहिला निकाल्नु भएको थियो,
4 किस्ता 5 किस्ता भयो यो महिना सुद्धा तिरेको, जम्मा 5 वर्ष राख्नु भएको रहेछ।
त्यो तिर्नुभयो?
अब उतै त्यसकै थापनामा परेको सबै थोक। अब त्यो नतिरे घरमा बस्न पाइँदैन, बास बस्न टिक्न पाइँदैन। अब तिरौँ भने कमाइ छैन, आज नि कति बस्छस् बाबु जा भनेर लेबर काममा पठाइदिएको त्यत्रो बच्चालाई, त्यही पनि रोगी छ,
के छ के रोग बाबु?
पत्थरी मुटु दुख्ने रोग छ यसको नि धेरै। अब मम्मी चाहिँ काम गर्न सक्दैन, बाउ चाहिँ नि अब बुढो भए रोगी भए भन्छन्, उनी नि जाँदैनन्। त्यही एउटालाई अब सबै थिचोमिचो त्यसैलाई पऱ्यो सबै थोक। हामीले नि त्यही यसो गर उसो गर भन्ने त हो नि, हामीले नि गर्न सक्ने त केही पनि छैन। हाम्रो नि सम्पत्ति छैन, हाम्रो नि यही बस्ने बास मात्रै हो। के गर्ने, हामीले नि गाई पालेर खाछौँ, त्यही हो।
भनेपछि अलिकति दुःख लाग्दो अवस्था रहेछ होइन। अब आमाको नाममा छैन, अब आमाले आफूसँग भएको सबै राखेर चाहिँ पैसा झिक्नुभयो, मास्नुभयो। अब अहिले आमा चाहिँ घरमा बस्न नसकेर
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो दिन दाइले नाइट त नमाग्दिया भएर छोरीलाई नकराइदिया भए आमालाई नि अब ले मेरो नाइट त नभने भए जानुहुन्थेन होला आमा जस्तो लाग्छ कि मेरो आत्माले चाहिँ।
नागरिकता कसले माग्यो?
दाइको नाइट त आमाले राखिदिए भन्थ्यो के अरे, अब छोरीले राखे भन्नुहुन्छ दाइले, छोरी भन्छ म आमालाई दिए भने त्यत्तिकैमा त्यहाँ झगडा परिरहेको थियो। अब त्यति चाहिँ नगरिदिए भए जानुहुन्थेन कि आमा जस्तो लाग्छ मलाई
आमाले चाहिँ दाइको नागरिकता राखिदिनु भएको थियो, त्यो चाहिँ किन माग्नु भएको आमा?
चाहिँ। दाइले म उतो जग्गा को हो बुद्धि पाँडेलाई लाल पूर्जा राख्न दिएको छु, त्यही नाइट त मागे जग्गा बेच्छु ले नाइट त भनिरहनु भएको थियो। अब छोरीले दिया भए नि हुन्थ्यो झिकेर कि होइन, दाइले हो र आमाले र छोरा उनकै छोरी भनौँ न नातिनीले नदिया भएर अनि दाइले अब कराइरहनु भयो।
भनेपछि अनि दाइले दिनु भएन।
कराउँदा कराउँदै अब त्यत्तिकै निस्केर गएको मान्छे अब खोलेपछि मैले त गइरहनुहुन्थ्यो दिनमा 4 चोटि 5 चोटि। हामीलाई नि मैले त देख्दा नि देखिनँ निस्केर गएको, यो पनि थिएन घरमा कि थिएँ सुत्या थिएँ। छोरी गएको त मैले देखेँ, आमा गएको देखेँ, त्यही पनि कसरी उ गर्ने के खोलेपछि मैले गएँ भन्दैमा निस्केर जान्छन् भन्ने नि हामीले कसरी उ गर्ने। सधैँ दिनको 4 चोटि 5 चोटि जानुहुन्थ्यो खोलेपछि मलाई चिया खान, चुरोट र चिया चाहिँ आमालाई चाहिन्छ, दिनमा चुरोट 2 बट्टाले पनि पुग्दैन।
आमाले
अब बुवा बित्नु भयो अनि कान्छी छोरी नि झुन्डेर मर्नुभयो, बुवा नि झुन्डेरै मर्नुभयो, त्यो चिन्ता नि होला। अब छोरा बुहारीसँग त सधैँ झगडा गर्छ नि यस्तो उस्तो, अब नाति नातिना नि त्यो भयो भन्ने होला नि बुवा बुढीको मनमा त केही न केही नभइकन त त्यो केही
अहिले आमा हराइरहँदा त तपाईँहरू पुरै चिन्तित हुनुहुन्छ होइन?
म त अटो आउँछ है, कोही बेलामा त त्यताबाट अटो आउँछ, आ ल्याइदिएछ कि जस्तो पनि लाग्छ। अनि अघि बिहान दिउँसो त्यहाँ 4-5 जना भाइहरू आउनुभयो, अनि म त आमाको पत्तो लाएर आउनुभएछ कि जस्तो लाग्यो। अनि यसो पछि बुझेको, अनि भाइहरू इन्टरभ्यू लिन आउनुभयो रहेछ।
तपाईँले कति माया गर्नुहुन्थ्यो? तपाईँ त अब जेठी बुहारी, कान्छी बुहारी तपाईँ होइन?
कान्छी बुहारी।
अब कान्छी बुहारी अहिले जेठी बुहारीसँग बसिरहनु भएको रहेछ। अब कान्छी बुहारी
पहिल्यैदेखि
हामीले त आमालाई त माया गर्थ्यौँ, मलाई नि माया नै गर्नुहुन्थ्यो।
कति तपाईँलाई कति माया गर्नुहुन्थ्यो?
मसँग चाहिँ यस्तो भएको थियो कि अब त्यो ठुलो छोरीको अलि बानी गतिलो थिएन, अनि हामीले अब त्यसको लागि कराउँदा आमाले उसैलाई छोप्नुहुन्थ्यो।
हजुर
अनि आमा यस्तो नगर्नुहोस् भन्यो भने हामीलाई नै ए तेरो खाएर यस्तो उस्तो भन्ने। अनि म त्यति साह्रो बोले नि थिएन। हामी धेरै भएको थियो, एक महिना जति भएको थियो बोल्न छोडेको। अनि आमा भनेर म बोलाएँ भने आमा बोल्नुहुन्थ्यो, आमाले मलाई बोलाउनु चाहिँ बोलाउनुहुन्थेन क्या।
हजुर, तर तपाईँ चाहिँ बोल्नुहुन्थ्यो। त्यस तपाईँले एउटा सासूको कर्तव्य पुरा गर्नुहुन्थ्यो, आमा नबोले पनि तपाईँ बोल्नुहुन्थ्यो।
मैले चाहिँ बोलाउँथेँ, बेला बेलामा बोलाउँथेँ, आमाले चाहिँ त्यति बोलाउनुहुन्थेन।
आमा तपाईँले बोलाइरहँदा आमा एकदम पिर मानेको जस्तो, अलिकति भनौँ न विरक्त लागेको जस्तो महसुस गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
त्यस्तो त अब सधैँभरि त्यस्तै अँधेरै हो मुख त, सधैँभरि त्यस्तै मुख गराइरहनुहुन्थ्यो। अब आमा तपाईँलाई के भयो भन्ने कुरा नि आएन है, हामीले अब त्यति उनी भएन। लास्टमा गएर त्यस्तो गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा भएन। थाहा भएको भए त केही न केही गरिन्थ्यो होला।
अब अहिले कहाँ हुनुहुन्छ केही पनि थाहा छैन, केही खबर छैन।